के छन् त भन्ने कुरा गर्न खोज्दैछु है त साथीहरू। यसै क्रममा एक्सर्साइज 1 को सी को क्वेसन 1 देखि नै हेर्दै जाउँ साथी। ल, हामी कतिसम्म पुगेका थियौँ अघिल्लो क्लासमा? हेलो, क्वेसन 5 को 4 को हामीले कुरा गरे हो क्या हो?
6 को पनि गरे हो सर।
6 को पनि गरे है, त्यसमा किन हाल्दैन होइन, अलि अगाडि बढौँ है त। क्वेसन नम्बर ल मैले 7, 8, 9 तिर पुग्न खोजेँ, ठिक छ। कोही साथीहरू अघिल्लो क्लासमा हुनुहुन्न थियो भने अघिल्लो क्लासको रेकर्ड भिडियो हेर्दै हामी कुरा गरौँ है त साथी। ल, क्वेसन नम्बर 8 देखि 7 भयो, 7 पनि भइसक्यो। ल त्यसो भए त्यो 7 भयो भने मैले 8 र 9 छोडेँ, ल 10 नम्बरदेखि भन्छु भन्नु हुन्छ, किन उस त्यस्तै हुनसक्छ नि त। ल क्वेसन नम्बर 10 देखि 14 सम्ममा बिचमा कुन भन्ने ल भन्नुहोस्, कुनै दुईवटा क्वेसन गरौँ ल। ल त साथी कुन क्वेसनको भनौँ? क्वेसन नम्बर 10 देखि 14 सम्म कुन कुन दुईवटा भन्नुहोस् ल, मैले त्यही क्वेसनमा डिस्कस गर्छु।
10 को एउटा
10 कै भनौँ, अर्को
एउटा चाहिँ 32, अरे 13।
13, ओके। ल क्वेसन नम्बर 10 र 39 भनौँ है त, के रहेछ भन्ने डिस्कस गरौँ है त। त्यसो भए साथीहरूलाई हेर्नुहोस् त, क्वेसन नम्बर 10 मा के छ, गर्न सकिएला त? अरू साथी अरू क्वेसन पनि तपाईँले हेर्नु होला, के पर्यो भने हामी कुरा गरौँ है, त्यसमा हालिदिनु परेन अहिले। ल क्वेसन नम्बर 10 र 13 यो दुईटा क्वेसनलाई अहिले काम गर्ने त क्लासमा। ल मलाई भन्नुहोस् त, 10 मा के दिएको, अलिकति तपाईँले देख्नु भएन भने जुम गरेर हेर्न सक्नुहुन्छ है साथी आफ्नो स्क्रिनमा। ल क्वेसन नम्बर 10 लाई An employment agency in its survey report observed that male, साथीहरू लेख्न चाहिँ नलेख्नु है, केही पर्यो भने लेख्नु होला, नत्र भने ओके ओके ल हेलो रविशजी, लेख्न पाइएन है। An employment agency in its survey report observed that male and female are in equal number of numbers in city भने के दिएको साथी भन्नुहोस् त? मेल र फिमेल इक्वल भनेको के भनेको? Hello, male and female equal भनेको के हो भन्नुहोस् त? यसले भन्न खोजेको के हो भन्नुहोस् त? Probability of male equals to probability of female, त्यो भ्यालु कति? इक्वल्स टु 1/2 भनेको?
हो।
Hello,
Yes sir, 1/2।
ल 1/2 भनेको 0.5 लेखेँ ल मैले। ल यो भ्यालु दिएको छ। अनि among them 20% of male and 5% of female are observed to be unemployed भनेको के भनेको भन्नुहोस् साथी? Probability of unemployed out of male चाहिँ कति भनेको छ भन्नुहोस् त?
0.20।
0.20, 2 मात्रै लेख्नु भयो, 20 भन्नु भयो 20%। अनि probability of unemployed out of female भनेको होइन त, त्यो कति छ?
0.05 sir.
0.05 है, 100 डिभाइड गर्नु पर्ने पर्सेन्टमा दिएकोलाई त। अनइम्प्लोइड भएकालाई मेल चाहिँ 20% of male and 5% of female are observed to be unemployed भन्छ। Unemployed out of male, unemployed out of female भने कन्डिसनल प्रोबाबिलिटी है, मेलभित्र रहेर अनइम्प्लोइड हुने प्रोबाबिलिटी 0.20 र फिमेलभित्र रहेर अनइम्प्लोइड हुने प्रोबाबिलिटी कति? 0.05 भनेसम्म हामीलाई थाहा भयो। If a person is selected at random and found to be unemployed, question बायस कन्सेप्टमा पुगेको थाहा पाउनुभयो साथी? हेलो, जब क्वेसनले एउटा कन्डिसन भयो भनेर सोध्छ भने हेर्नुहोस् है, यहाँ म यसो टेबल बनाइहेर्छु है त। मसँग कस्तो थियो भने एकातिर मेल थियो फिमेल थियो है, मेलभित्र पनि अनइम्प्लोइड हुन सक्थ्यो, फिमेलभित्र पनि अनइम्प्लोइड हुन सक्थ्यो, ठिक छ। ल मलाई एक साइड दियो के मेल, अर्को साइड दियो के? फिमेल। दुईवटैको कमन सेट हुने गरी के दिएको छ? अनइम्प्लोइड भन्ने सेट चाहिँ कमन रूपमा कुरा गर्न खोज्दैछ। यो अनइम्प्लोइड भन्ने के हो? मेल पनि हुन सक्थ्यो, फिमेल पनि हुन सक्थ्यो, अनइम्प्लोइड। ठिक छ। अब क्वेसनले मलाई के दियो भन्दा प्रोबाबिलिटी दिने क्रममा प्रोबाबिलिटी अफ मेल दिएको छ, प्रोबाबिलिटी अफ फिमेल दिएको छ। मेलभित्र अनइम्प्लोइड हुने प्रायोरिटी दिएको छ, फिमेलभित्र अनइम्प्लोइड हुने प्रायोरिटी दिएको छ। र क्वेसन के भन्न खोज्दैछ भन्दा ल अनइम्प्लोइड चाहिँ भन्ने चाहिँ भयो भन्ने थाहा भयो भने, हेर्नुहोस् है, यो पार्टको पर्यो भन्ने मलाई थाहा भइसक्यो है साथी, यो भित्र परिसक्यो है, यही भित्रकै अनइम्प्लोइड भित्रकै पर्यो भन्ने कन्फर्म भइसक्यो। त्यसो भए अब त्यो अनइम्प्लोइडवाला चाहिँ के भन्छ? त्यो अनइम्प्लोइडवाला चाहिँ मेल हुने प्रायोरिटी कति, त्यो अनइम्प्लोइडवाला मेल चाहिँ हो भने प्रायोरिटी कति, त्यो अनइम्प्लोइडवाला फिमेल चाहिँ हो भने प्रायोरिटी कति, यसरी बाटो घुमाएर सोध्ने क्वेसनलाई हामी के भन्थ्यौँ अरे? बायस थ्योरमको कन्सेप्टको क्वेसन भन्थ्यौँ। ठिक छ साथी, हामीले बायस थ्योरमको कन्सेप्ट भनेकै यही एउटा कन्डिसन सोच्ने है साथी। मसँग ब्रेक गर्दै माथिबाट तल जान्छ, कमन सेट दिन्छ, यति ख्याल हुन्छ है। मेल थियो, फिमेल थियो, मेलभित्रको अनइम्प्लोइड थियो, फिमेलभित्रको अनइम्प्लोइड थियो। ल त्यो कमन सेटको अनइम्प्लोइड पर्यो भन्ने कन्फर्म भयो भने त्यो अनइम्प्लोइडवाला चाहिँ मेल हो भन्ने प्रायोरिटी कति, त्यो अनइम्प्लोइडवाला फिमेल हो भन्ने प्रायोरिटी कति भन्दै यसरी सोध्ने क्वेसनलाई हामी के भन्छौँ भने बायस थ्योरमसँग रिलेटेड क्वेसन। ठिक छ। अहिले मलाई दुईटा भयो, त्यस्तै दुईटा ठाउँमा के हुन सक्थ्यो? तीनवटा हुन सक्थ्यो। ल तीनवटा भएको क्वेसन एउटा यसो सोचिहालौँ, जसमा अहिले हामीले भेट्दा भेट्छौँ, तत्काल हेर्दा पनि के हुन्छ, एउटा कम्पनी एक्स भन्ला, अर्को कम्पनी why भन्ला, कम्पनी जेड भन्ला, तीनवटा कम्पनीले बनाएको सामान भन्ला। ठिक छ, यो टाइपबाट क्वेसन दिन सक्छ। ल मसँग के भन्यो, एउटा कम्पनी एक्स छ,
एउटा कम्पनी एक्स छ,
अर्को के छ? कम्पनी why छ, अर्को कम्पनी जेड छ। तीनवटा कम्पनीले दिएको बनाएको सामानहरू हामीसँग छ। अनि तिनवटाको कमन सेट भनेर यहाँ दिन्छ। कमन सेट कस्तो दिन्छ भन्दा डिफेक्टिभ भन्दै यहाँ दिन्छ, युज गर्छ है। ल डिफेक्टिभ भन्ने चाहिँ एउटा कमन सेटको रूपमा कुरा गऱ्यौँ। र त्यो डिफेक्टिभ चाहिँ के हुनसक्छ भन्दा अब क्वेसनले दिँदाखेरि ल एक्सको हुने प्रोबाबिलिटी दिन्छ, वाइको हुने प्रोबाबिलिटी दिन्छ, जेडको हुने प्रोबाबिलिटी दिन्छ, छुट्टै छुट्टै है, probability of X, probability of Y, probability of Z. त्यसपछि फेरि के गर्छ, एक्स भित्र रहेर डिफेक्टिभ हुने प्रोबाबिलिटी कति भनेर दिन्छ, वाइ भित्र रहेर डिफेक्टिभ हुने प्रोबाबिलिटी कति, जेड भित्र रहेर डिफेक्टिभ हुने प्रोबाबिलिटी कति भन्दै डिफेक्टिभ हुने प्रोबाबिलिटी दिन्छ। अनि क्वेसनले के गर्छ भन्दा ल एउटा हामीले निकाल्यौँ, निकाल्दाखेरि डिफेक्टिभ परेछ भने त्यो डिफेक्टिभ वाला चाहिँ डिफेक्टिभ पऱ्यो भने थाहा भइसक्यो है, डिफेक्टिभ पऱ्यो भन्ने थाहा भयो भने त्यो डिफेक्टिभ चाहिँ एक्सको हुने प्रायोरिटी कति, वाइको हुने प्रायोरिटी कति, जेडको हुने प्रायोरिटी कति भन्दै यसरी सोध्ने क्वेसनलाई हामी के भन्छ अरे बायस थ्योरमको कन्सेप्टको क्वेसन। ठिक छ, क्वेसन चिन्ने आइडिया मात्रै है त। अब यति क्वेसन चिन्न जान्नुभयो भने अब तपाईँसँग जुनको सोधे एक्सको सोधे एक्सको, वाइको सोधे वाइको, जेडको सोधे जेडको हामी जान्छौँ भन्दै कुरा गर्न सकियो। ठिक छ, डिफेक्टिभ पऱ्यो भन्ने थाहा भयो भने भन्ने वर्ड चाहिँ यहाँ हुन्छ, if item was selected and found to be defective भन्दै क्वेसनले सोधेको हुन्छ। त्यस्तै यहाँ के भइदियो, यहाँको वर्डमा के भइदियो हेर्नुहोस् त साथी, if a person is selected at random and found to be unemployed, unemployed पर्यो भन्ने थाहा भयो भने then what is the probability that the selected person is male, male हुने प्रायोरिटी कति, फिमेल हुने प्रायोरिटी कति भन्दै क्वेसन सोधेको छ। एकचोटि मेलवाला, एकचोटि फिमेलवाला, दुईचोटि गर्नु पर्यो। हेलो साथीहरू, जो साथीहरू अगाडि क्लासदेखि रेगुलर हुनुहुन्छ उहाँले चाहिँ भनिदिनुहोस् त, यो अब क्वेसन गर्न सकिन्छ त? अब भर्खर क्लास जोइन हुने साथीले चाहिँ अहिले नआउदिनु होला, अगाडि क्लासको रेकर्डेड भिडियो पनि हेरेर अनि कुरा गरौँला है। र यही टाइपको हामी यो च्याप्टर चाहिँ रिभिजन पनि हुन्छ भने नेक्स्ट डेदेखि हामी बायस के अरे बाइनोमियल डिस्ट्रिब्युसन सुरु गर्छौँ, यसमै धेरै नहाल्छौँ है। र मलाई क्वेसनले फर्स्टमा एले सोधेको के साथी भन्नुहोस् त ल। हेलो, एले सोधेको के हो? प्रोबाबिलिटी अफ, अहिले सोधेको चाहिँ के भन्दा गिभन के छ, गिभन चाहिँ अनइम्प्लोइड भयो भने थाहा भयो भने तल चाहिँ के भयो, अनइम्प्लोइड, भित्र मेल हुने priority, male out of unemployed चाहिँ कति भनेर सोधे होइन त साथी, कन्फर्म भयो? अनि बीले सोधे के भन्नुहोस् त, बीले सोधेको चाहिँ प्रोबाबिलिटी अफ कहाँ एमआई हुन्छ, फिमेल चाहिँ होला नि, एफ हो, ए मैले अलिक सुन्ने क्या, ल अनइम्प्लोइडै हो भन्ने थाहा भयो है भने त्यो चाहिँ फिमेल हुने प्रायोरिटी कति भन्दै सोधेको छ सेकेन्ड।
ए र बी। ठिक छ। ल, यति कन्सेप्ट बुझ्नुभयो भने यहाँसम्म काम गर्न सक्यौँ। ल, त्यस्तै म 13मा गएँ त साथी। अब 13मा चाहिँ के भनेको छ? During a study of an auto accident, the Highway Safety Council found that 60% of all accident occurs at night. नाइटमा हुने कति रहेछ? 60%। 52% are alcohol related. भनेपछि क्वेसनले क्लियरली प्रोबाबिलिटी अफ नाइटमा हुने प्रोबाबिलिटी कति दिएको छ भन्नुहोस् त? 60% भनेको 0.60 होइन त? ल, अर्को के दिएको छ भन्नुहोस् त? अल्कोहल रिलेटेडलाई मैले प्रोबाबिलिटी अफ अल्कोहल ए लेखेँ। ल, अल्कोहल रिलेटेडको प्रोबाबिलिटी कति छ? इक्वल्स टु 52, 0.52 हो क्या? ल, अनि and 37% occur at night and alcohol related, दुइटैको intersection देखायो नि साथी हो। हेर्नुहोस् त, एन्ड भनेपछि त इन्टरसेक्सन भयो नि होइन? नाइटमा पनि हो र एन्ड के भन्छ, अल्कोहल रिलेटेड पनि हो भन्छ। त्यो चाहिँ कति दिएको छ भन्नुहोस् साथी प्रोबाबिलिटी? 0.37 होइन?
0.37।
ल, यो हाम्रो भनेपछि प्रोबाबिलिटी अफ नाइट दियो, प्रोबाबिलिटी अफ अल्कोहल रिलेटेड दियो, एन्ड भनेर इन्टरसेक्सन पनि दिएको छ। अब यसले सोध्यो के भन्नुहोस् त? What is the probability that an accident was alcohol related given that भनेको चाहिँ त्यो पछाडि अलरेडी भएको कन्डिसन हो है। यस्तोलाई हामी कन्डिसनल प्रोबाबिलिटी भन्छ। जुन कुरा चाहिँ गिभन छ नि, त्यो चाहिँ भयो भन्ने थाहा भयो भने, given that it occurred at night, नाइटमै भयो भन्ने थाहा छ भने त्यो अल्कोहल रिलेटेड हो भन्ने प्रोबाबिलिटी कति भन्छ। यसले सोधा के हो भन्नुहोस् त साथी? प्रोबाबिलिटी अफ के सोधेको एमा? ल भन्नुहोस् त। एले सोधेको हजुर,
गिभन that माथि लेख्ने हो तल लेख्ने हो?
गिभन चाहिँ जहिले पनि तल हुन्छ नि साथी। जे सोधेको प्रोबाबिलिटी माथि हुन्छ त। जे को प्रोबाबिलिटी सोध्न खोज्दैछ, प्रोबाबिलिटी के छ? अल्कोहल रिलेटेडको प्रोबाबिलिटी सोध्न खोज्दैछ। गिभन that के हो? नाइटमा भयो भन्ने चाहिँ थाहा छ, भनेपछि नाइट चाहिँ तल भयो है साथी। ल, यसको हामीलाई यो चाहिँ के हो? अघिको माथिल्लो क्वेसन चाहिँ बायस थ्योरमसँग रिलेटेड थियो। अहिले क्वेसन के हो? कन्डिसनल प्रोबाबिलिटीसँग रिलेटेड। कन्डिसनल प्रोबाबिलिटीमा के भन्छ अरे? जहिले पनि प्रोबाबिलिटी फर्मुला इन्टरसेक्सन चाहिँ माथि हुन्छ, तल के हुन्छ? जे चाहिँ गिभन कन्डिसन हो त्यो तल हुन्छ। भनेपछि probability of A by N चाहियो भने प्रोबाबिलिटी अफ के हुन्छ? ए इन्टरसेक्सन एन, दुईटाको इन्टरसेक्सन चाहिँ माथि हुन्छ, अनि तल चाहिँ के हुन्छ साथी भन्नुहोस् त?
Probability of N.
ल, अहिलेको लागि किन गिभन के हो? एन चाहिँ गिभन हो भने तल के हुन्छ? प्रोबाबिलिटी अफ एन नै तल हुन्छ होला नि त होइन? ठिक छ त? ल भन्नुहोस्, ए को सक्यो साथी। ल, बी को के गर्नुहुन्छ भन्नुहोस् त? What is the probability that an accident occurred at night, नाइटमा चाहिँ भयो भन्ने प्रोबाबिलिटी कति, given that it was alcohol related भन्छ। बीले सोधे के भन्नुहोस् साथी?
Probability of N given A.
हो, अहिले चाहिँ के हो भन्दा मलाई प्रोबाबिलिटी अफ के चाहिएको? नाइटमा भएको प्रोबाबिलिटी कति, एन चाहिँ चाहिएको। गिभन कन्डिसन के हो? अल्कोहल रिलेटेड भयो भन्ने चाहिँ मलाई थाहा छ भने त्यो भ्यालु कति भनेर सोधे होइन त? अहिले कसरी लाउनु फर्मुला? अब एन इन्टरसेक्सन ए भनेर ए इन्टरसेक्सन एन त एउटै भयो, इन्टरसेक्सन माथि हुन्छ, पछाडि जे गिभन छ त्यसको प्रोबाबिलिटी तल हुन्छ। फर्मुला लेख्न सक्नुहुन्छ साथी? सकिन्छ नि?
हेलो, सकिन्छ यो।
ल, अब तपाईँहरूले क्वेसन नम्बर 10 र 13 गर्न सकिएला त? कोही साथीहरूलाई सकिँदैन कि जस्तो लाग्छ नि, बोल्नु होला। सकिन्छ सर भन्नुहुन्छ भने म नेक्स्ट क्वेसनमा जान्छु। ठिक छ? ओके,
यस सर, यो भयो।
यो भयो है, यसमा नहाल्नु। ल, अब त्यसो भए मैले यो क्वेसनहरू तपाईँलाई अघिल्लो क्लासमा मैले देखाएको थिएँ होइन, गर्नुहोस् है भनेको थिएँ, 40सम्म म भन्दिनँ है। ल, क्वेसन नम्बर 15देखि 19सम्ममा यो पाँचवटा मध्ये कुनै दुईवटा क्वेसन भन्छु। 20देखि 24सम्म यो पाँचवटा मध्ये कुनै दुईवटा क्वेसन भन्छु। ल, कुन कुन भन्ने भन्दै जानुहोस्। ल साथीहरू, तपाईँहरूले भन्यो भने क्वेसन जान्छु म। एउटा 15।
मेरो रिप्रेजेन्टेसन मिस्टेक भयो रहेछ, मैले एउटा
हजुर,
मैले एउटा भिडियो हेरेको थिएँ कि त्यही भएर।
15 त भइसक्यो। हेलो साथी, के भयो?
18 र 19 गरिदिएँ।
अनम्युट म्युट गरेर बस्नु है साथी, साइडमा बोलिरहेको हुन्छ। ल, 15 हो एउटा।
15 हो एउटा।
अरू साथीहरू पनि बोल्नुहोस् न खै, म त सुन्दिनँ त आवाज त।
सरलाई भने
अलि अलि बेसकन भन्नुहोस् न।
म त सुन्दिनँ त आवाज त।
कि मेरो कान के भयो?
किन सुनिरहेन र मेरो आवाज?
कि मेरो कान के भयो?
अलि सानो सुनिरहेको छु।
अलि सानो सुनिरहेको छु।
ल, क्वेसन नम्बर 15 एउटा अर्को।
क्वेसन नम्बर 15 एउटा अर्को।
18 19 मध्ये एउटा भन्नुहोस्, दुईटा मध्ये एउटा।
18 19 मध्ये एउटा भन्नुहोस्, दुईटा मध्ये।
दुईटै हो त होला, बरु 15 नगर्ने।
बरु 15 नगर्ने।
नगर्ने।
ल, 18 अनि हेर 19, त्यसपछि 20 देखि 24 मध्ये भन्नुहोस् ल, कुन कुन?
ल,
रेसियोवाला नै गरौँ सर एउटा 20।
हजुर, 20 वाला गरौँ।
हजुर,
एउटा रेसियोवाला नै गरिदिउँ।
20 पछि कुन भन्नुहोस्?
कुन भन्नुहोस्?
ओके, 20 पछि अर्को कुन भन्नुहोस्?
अर्को कुन भन्नुहोस्?
अरू साथीहरूले पनि भन्नुहोस् है।
भन्नुहोस् है।
24 सम्म अरू।
सम्म अरू।
म अरू मेट्दै गर्छु यहाँ।
गर्छु यहाँ।
ल, उहाँले भनेको क्वेसन बाहेक अरू मेट्दैछु है।
ल, मेट्दैछु है।
20 पछि अर्को कुन भन्नुहोस् त साथी?
24।
24।
24।
ओके, ल।
ओके, ल।
ल, बाँकी क्वेसन के छ यसो साथीहरू हेर्नु होला है। ल, यसमा नहालिदिउँ ल।
ल।
ल, अब यी पाँचवटा क्वेसन हामी डिस्कस गर्नेवाला छौँ अहिलेको क्लासमा है त, फटाफट।
फटाफट।
ल, अरू साथीहरूलाई पनि केही कुनै क्वेसन अरू पनि सर भन्नुहुन्छ भने भन्नु होला है, नत्र यति गर्दा त खुला पुगिहाल्छ, ठिक छैन।
छैन।
ल, ल, यी मध्ये
मध्ये
ल, यसो सर्टकटमा भनौँ है त साथीहरू। ल, मैले फर्स्टमा 15 नम्बरकै क्वेसन हेरेँ है त।
है त साथीहरू। ल,
15मा के छ भन्नुहोस् त?
भन्नुहोस् त।
A company has two plants to manufacture scooters, दुईवटा वाला परेछ, प्लान्ट 1 एन्ड प्लान्ट 2 भन्छ है। एउटा यहाँ प्लान्ट 1 छ, अर्को प्लान्ट 1ले कति 80% म्यानुफ्याक्चर गर्छ भन्छ of the scooter, and plant 2ले कति भन्नुहोस् त? 20% भनेर दिएको छ है। ठिक छ। ल, त्यसो भए यसमा यसो टेबल बनाइ हेर्ने हो भने 15 नम्बरको लागि मसँग प्लान्ट 1 छ, प्लान्ट 2 छ। प्लान्ट 1 भित्र पनि त्यहाँ स्ट्यान्डर्ड क्वालिटी भन्ने वर्ड छ, हेर्नुहोस् है।
क्वालिटी भन्ने वर्ड छ, हेर्नुहोस् है।
प्लान्ट 1, पहिला प्लान्ट 1 र प्लान्ट 2 कै यसो क्लियर गरौँ न।
प्लान्ट 2 कै यसो क्लियर गरौँ।
हो, स्ट्यान्डर्ड क्वालिटी भनेको त्यो कमन सेट हो कि त्यो अब बायस थ्योरममा लानलाई अलिकति कन्डिसन दिन खोजिरहेको छ।
त्यो कमन सेट हो कि
यसमा के भयो, एउटा छ प्लान्ट 1, जसलाई मैले के लेखौँ, P1 भनेर लेखौँ।
P1 भनेर लेखौँ।
प्लान्ट 1लाई ए लेखेँ नि त, पिआई भनौँ।
ए लेखेँ
ल, पिआई भने ल, पिआई र पिआई है त, plant second, plant second, ल पिआई,
आई भने ल, पिआई plant second, पिआई,
पिआई र पी डबल I दुईटा छ है। भने यिनीहरूको प्रोबाबिलिटी दिएको छ, हेर्नुहोस् त साथी। प्रोबाबिलिटी अफ पिआई र प्रोबाबिलिटी अफ पी डबल I दिनलाई केही गरेको छ त्यहाँ?
पी डबल I दिनलाई के गरेको छ त्यहाँ?
भन्नुहोस् त। प्रोबाबिलिटी अफ PI को भ्यालु कति भन्नुहोस् त?
Probability of
आई को भ्यालु कति भन्नुहोस्?
इक्वल्स टु 80% भनेपछि 0.8 भयो नि त होइन?
0.8 भयो नि त होइन?
80 भनौँ है लेख्दाखेरि।
80 लेख्दाखेरि।
अनि पी डबल आईको नि कति छ भन्नुहोस् त?
कति छ भन्नुहोस् त?
0.20।
पी डबल I भनेको चाहिँ इक्वल्स टु
आई भनेको चाहिँ इक्वल्स टु
0.20 है।
0.20 है।
अनि स्ट्यान्डर्ड क्वालिटी भन्ने वर्ड कहीँ छ हेर्नुहोस् त।
अनि हेर्नुहोस् त।
At plant 1, 85 out of 100 scooters are rated standard is the quality or better quality or better भएको, better quality भएको 85 वटा हुन्छ। At plant second, 95 out of 100 scooters are rated standard is the quality or better भन्यो होइन। स्ट्यान्डर्ड क्वालिटीको चाहिँ यति रहेछ भन्यो है। भनेपछि फर्स्टले के दिएको, probability of standard quality out of कहाँबाट, पिआईबाट होइन, पिआईबाट स्ट्यान्डर्ड क्वालिटी भएको प्रोबाबिलिटी कति भन्नुहोस् त साथी? 85 आउट अफ 100 भनेपछि 85 बाई 100 गर्दा कति आउँछ भन्नुहोस् त? 85 डिभाइड बाई 100 गरेर निकाल्ने हो। त्यो भ्यालु कति आयो?
0.85।
0.85 आयो पहिलो, ठिक छ। भने सेम कुरा अहिले चाहिँ फर्स्टको भयो, अर्को सेकेन्डको भन्नुहोस् त कति हुन्छ साथी?
95 by 100।
Standard quality P double आईको चाहिँ के छ भन्दा 95 आउट अफ 100 दिएको छ, त्यो भनेको 0.95 हो कि होइन? अब मलाई क्वेसनले के दिन खोज्दैछ भन्दा फर्स्टबाट पनि स्ट्यान्डर्ड क्वालिटी आउन सक्थ्यो, सेकेन्डबाट पनि स्ट्यान्डर्ड क्वालिटी आउन सक्थ्यो भन्ने कुरा त्यो अलग पार्ट भयो, ठिक छ।
के दिन खोज्दैछ भन्दा फर्स्टबाट पनि स्ट्यान्डर्ड क्वालिटी आउन सक्थ्यो, सेकेन्डबाट नि स्ट्यान्डर्ड क्वालिटी आउन सक्थ्यो भन्ने कुरा त्यो अलग पार्ट भयो, ठिक छ।
भने क्वेसनले के दिइरहेछ भने फर्स्ट पिआईबाट पनि स्ट्यान्डर्ड क्वालिटी आउन सक्थ्यो, सेकेन्ड पिआईबाट पिडब्लुआईबाट नि स्ट्यान्डर्ड क्वालिटी आउन सक्थ्यो।
भने क्वेसनले के दिइरहेछ भने फर्स्ट पिआईबाट पनि स्ट्यान्डर्ड क्वालिटी आउन सक्थ्यो, सेकेन्ड पिआईबाट पिडब्लुआईबाट नि स्ट्यान्डर्ड क्वालिटी आउन सक्थ्यो।
अब क्वेसनले के सोध्छ, ल स्ट्यान्डर्ड क्वालिटीको पऱ्यो भन्ने थाहा भयो भने त्यो चाहिँ अब पिआईको हुने प्रोबाबिलिटी कति, पिडब्लुआईको हुने प्रोबाबिलिटी कति भन्दै सोध्छ।
अब क्वेसनले के सोध्छ, ल स्ट्यान्डर्ड क्वालिटीको पऱ्यो भन्ने थाहा भयो भने त्यो चाहिँ पिआईको हुने प्रोबाबिलिटी कति, पिडब्लुआईको हुने प्रोबाबिलिटी कति भन्दै सोध्छ।
यो क्वेसन के हो, बायस थ्योरम।
यो क्वेसन के हो, बायस थ्योरम।
यदि स्ट्यान्डर्ड क्वालिटी पऱ्यो भन्ने कन्फर्म भयो भने यताबाट फर्केर क्वेसन सोध्न खोजिरहेको छ होला।
यदि स्ट्यान्डर्ड क्वालिटी पऱ्यो भन्ने कन्फर्म भयो भने यताबाट फर्केर क्वेसन सोध्नु खोजिरहेको छ होला।
हेर्नुहोस् त यहाँ, ए अब क्वेसनमा पढ्नुहोस् त साथी, त्यही भनेको छैन।
हेर्नुहोस् त यहाँ, अब क्वेसनमा पढ्नुहोस् त साथी, केही भनेको छैन।
What is the probability that the scooter selected at random come from
What is the probability that scooter selected at random come from
PII बाट आउने probability कति if it is known that the scooter is of standard quality.
PII बाट आउने probability कति if it is known that the scooter
Standard quality को पर्यो भन्ने थाहा भयो भने प्लान्ट सेकेन्ड हुने probability कति भनेर सोधे होइन त।
standard quality, standard क्वालिटीको पर्यो भन्ने थाहा भयो भने प्लान्ट सेकेन्ड हुने प्रोबाबिलिटी कति भनेर सोधे होइन त।
हेलो, प्रोबाबिलिटी सोधे के रे?
हेलो,
Yes sir.
अब चाहिँ प्लान्ट सेकेन्डको हुने प्रोबाबिलिटी कति,
प्रोबाबिलिटी सोधे के अरे? अब चाहिँ
Yes sir.
पिडब्लुआईको हुने प्रोबाबिलिटी कति यदि स्ट्यान्डर्ड क्वालिटी पर्यो भन्ने थाहा भयो भने।
प्लान्ट सेकेन्डको हुने प्रोबाबिलिटी कति, पिडब्लुआईको हुने प्रोबाबिलिटी कति यदि स्ट्यान्डर्ड क्वालिटी पर्यो भन्ने थाहा भयो भने।
ठिक छ, क्वेसन यही साथी।
ठिक छ, क्वेसन यही साथी।
हेलो,
हेलो,
Yes sir.
के भयो?
के भयो?
होइन, मेरो आवाज किन
ठिक छ नि यहाँसम्म?
ठिक छ नि यहाँसम्म?
नसुनेको आज?
अरू साथीहरूको आवाज सुनिन, त्यही भएर म बोलिरहेको छु कि बेलालाई।
अरू साथीहरूको आवाज सुनिनँ, त्यही भएर म बोलिरहेको छु कि बेलालाई, तपाईँको त सुनिन्छ कि अरू साथीहरूले नि आउनु पर्यो नि त।
तपाईँको त सुनिन्छ कि अरू साथीहरूलाई नि त आउनु पर्यो नि त। ठिक छ, अब 15को मैले के भन्नु पर्दैन नि,
ठिक छ, अब 15को मैले केही भन्नु पर्दैन नि।
बायस थ्योरमकै क्वेसन हो
तर यसमा probability
बायस थ्योरमकै
भन्ने कुरा कन्फर्म भयो।
of first into त्यो
क्वेसन हो भन्ने कुरा कन्फर्म
दुईवटा
गर्नु त्यो इन्टु त्यो
भयो।
प्लान्ट वान र प्लान्ट सेकेन्ड।
दुईवटा प्लान्ट वान र प्लान्ट सेकेन्ड।
गर्ने है त यसमा।
अब फर्मुला चाहियो है, फर्मुलामा के हुन्छ अरे भने नि
अब फर्मुला चाहियो, फर्मुलामा के हुन्छ अरे भने नि
त्यो इन्टु त्यो गरेर प्लस त्यो इन्टु त्यो गर्ने
त्यो इन्टु त्यो, त्यो इन्टु त्यो प्लस त्यो इन्टु त्यो होइन।
त्यो इन्टु त्यो, त्यो इन्टु त्यो प्लस त्यो इन्टु त्यो होइन।
ल ठिक छ, यहाँ हेर्नुहोस् फर्मुलामा के हुन्छ भने नि तल चाहिँ सबै हुन्छ
ल ठिक छ, यहाँ हेर्नुहोस् फर्मुलामा के हुन्छ भने नि तल चाहिँ सबै हुन्छ
हो,
हो,
सबै चारवटा लिने हो।
सबै चारवटा लिने हो।
ल मैले फर्मुला लेखेँ है त।
ल मैले फर्मुला लेखेँ है त।
इक्वल्स टु के हुन्छ भन्दाखेरि पहिला तल लेख्ने, तल भएको सबै लेख्ने, तल लेखेपछि माथि लेख्नेवाला आइडिया आउँछ कि।
इक्वल्स टु के हुन्छ भन्दाखेरि पहिला तल लेख्ने, तल भएको सबै लेख्ने, तल लेखेपछि माथि लेख्नेवाला आइडिया आउँछ कि।
ल अरू साथीले सकिन्छ सर भनिसक्नु भएको छ है, फर्मुला आइसक्यो, ठिक छ।
ल अरू साथीले सकिन्छ सर भनिसक्नु भएको छ है, फर्मुला आइसक्यो, ठिक छ।
तल पहिला सबै लेख्ने, के लेख्ने भन्नु त?
तल पहिला सबै लेख्ने, के लेख्ने भन्नु त, तल probability
तल probability of
probability of P
of
PI एकचोटि लेखौँ है त, पिआई लेखौँ एकचोटि।
पिआई एकचोटि लेखौँ है त, पिआई लेखौँ एकचोटि।
त्यो लेख्दाखेरि इन्टु के हुन्छ भने नि पिआई भएकैवाला कुन छ भन्नुहोस् त?
त्यो लेख्दाखेरि इन्टु के हुन्छ भने नि पिआई भएकैवाला कुन छ भन्नुहोस् त, probability of
Probability of S by PI
probability of S given
S by
होइन,
P
PI होइन, एस बाई
एस बाई
probability of S given P
S होइन नि, पिआई चाहिँ गिभन हुँदाखेरिको एस हो, त्यो प्रोबाबिलिटी अफ एस हो होइन र।
S होइन नि, पिआई चाहिँ गिभन हुँदाखेरिको एस हो, त्यो प्रोबाबिलिटी अफ एस हो होइन र।
गर्दाखेरि एस गिभन पिआई हुन्छ।
प्लस के हुन्छ
प्लस के हुन्छ,
हजुर? एस गिभन होइन,
Probability of PII
हजुर S given होइन,
probability of S given PI, त्यही हो है।
probability of एस
अलिकति भन्दाखेरि चाहिँ मिलाएर भन्नु पऱ्यो होइन।
अलिकति भन्दाखेरि चाहिँ मिलाएर भन्नु पऱ्यो होइन।
ल भनेपछि अब सेकेन्डमा के हो?
ल भनेपछि अब सेकेन्डमा के हो, probability of PII into probability of S
Probability of PII into probability of S when PII is given होइन,
given PII.
PII given होइन, पिडब्लुआई चाहिँ अनि माथि चाहिँ के हुन्छ भन्नुहोस् त,
पिडब्लुआई चाहिँ गिभन हुँदा। अनि माथि चाहिँ के हुन्छ भन्नुहोस् त? माथि के हुन्छ?
माथि के हुन्छ,
प्लान सेकेन्डको भनेको छ यसमा भनेपछि प्रोबेबिलिटी अफ
प्लान्ट फर्स्टको
प्लान्ट
पिआइआई
भनेर सोधे भए फर्स्ट हुन्थ्यो, अहिले सेकेन्ड सोध्यो भने पिडब्लुआई वाला सार्ने।
फर्स्टको भनेर सोध्यो भए फर्स्ट हुन्थ्यो, अहिले सेकेन्ड सोध्यो भने पिडब्लुआई वाला सार्ने।
ल
सेकेन्डको हुन्छ।
ल
अहिले मैले यहाँ तपाईँलाई बुझ्नलाई त्यही फर्मेटमा पिआई पिडब्लुआई एस भनेर लेखेँ होइन।
अहिले मैले यहाँ तपाईँलाई बुझ्नलाई त्यही फर्मेटमा पिआई पिडब्लुआई एस भनेर लेखेँ होइन, तपाईँले यसलाई के गर्न सक्नुहुन्थ्यो, इभेन्ट वान इभेन्ट टू भन्दै E1 र E2 गर्दै लेख्न सक्नुहुन्थ्यो है।
तपाईँले यसलाई के गर्न सक्नुहुन्थ्यो? इभेन्ट वान इभेन्ट टू भन्दै E1 र E2 गर्दै लेख्न सक्नुहुन्थ्यो है। मैले त्यहाँ लेखेको वर्डलाई पिडब्लुआई भनेकोलाई पिआई भनेकोलाई E1, पिडब्लुआई भनेकोलाई E2 भन्दै त्यसरी इको फर्ममा लेख्न सक्नुहुन्थ्यो।
मैले त्यहाँ लेखेको वर्डलाई पिडब्लुआई भनेकोलाई पिआई भनेकोलाई E1, पिडब्लुआई भनेकोलाई E2 भन्दै त्यसरी इको फर्ममा लेख्न सक्नुहुन्थ्यो।
अब स्ट्यान्डर्ड क्वालिटी भनेकोलाई एस लेख्न पनि सक्थ्यो होइन, यसरी अर्को कुनै सेटको रूपमा कुरा गर्न सक्थ्यो।
अब स्ट्यान्डर्ड क्वालिटी भनेकोलाई एस लेख्न सक्थ्यो होइन, यसरी अर्को कुनै सेटको रूपमा कुरा गर्न
ए होइन सर, इक्जाममा
ल यो क्वेसन नम्बर 15 भयो साथी।
सक्थ्यो। यो क्वेसन 15 भयो साथी।
यसरी नै लेख्ने तर माथि रिप्रेजेन्ट भनेर लेख्दा हुन्छ।
हो, सुरुमा यहाँ लेट गर्नुपर्छ कि यहाँ फर्स्टमा के गर्ने भन्दा नि लेट भन्दा यसरी सर लेख्नु पऱ्यो कि let PI represents the के अरे स्कुटर के हुन्छ manufactured by plant one भनेर यसरी लेट चाहिँ गर्नुपर्छ है साथी।
हो, सुरुमा यहाँ लेट गर्नुपर्छ कि यहाँ फर्स्टमा के गर्ने भन्दा नि लेट भन्दा यसरी सर लेख्नु पऱ्यो कि let PI represents the के अरे स्कुटर के भन्छ manufactured by plant वान भनेर यसरी लेट चाहिँ गर्नुपर्छ है साथी।
फर्स्टमा PII represents the scooters represent के अरे scooter made by manufactured by plant second भन्दै लेख्नु पऱ्यो।
फर्स्टमा PII represents the scooters represent के अरे scooter made by manufactured by plant second भन्दै लेख्नु पऱ्यो।
Then we have given भन्दै प्रोभाइड लेख्नु पऱ्यो।
Then we have given भन्दै प्रोभाइड।
मैले सबै लेख्ने ल्याङ्ग्वेज सहित त लेखाएको छ नि होइन र अगाडि गरेको नि क्वेसन।
मैले सबै लेख्ने ल्याङ्ग्वेज सहित लेखाएको छ नि होइन र, अगाडि गरेको नि क्वेसन।
हेलो
हेलो
Yes sir, yes
छ त, त्यसमा नलिउँ न।
छ त, त्यसमा नहालिदिउँ न।
ल अब त्यसो भए म 15को सक्यो है, म 18को भन्न थालेँ है त साथी।
ल अब त्यसो भए म 15को सक्छु है, म
ल अब म 18तिर लागेँ है त साथी, 18को क्वेसन म कुरा गर्छु।
भन्न थालेँ है त साथी।
यसलाई यस्तो गर्दै यहाँ 18को तल लेख्छु है त।
ल, क्वेसन नम्बर 18 को, ल 18 को कुरा गरौँ है साथी। ल के हुन्छ?
ल, 18 को कुरा गरौँ है।
There are three machines A, B and C भन्यो। ल अब बल्ल हामीले पढेको टाइपको इक्जाममा आउने क्वेसनको यहाँ 18मा आउँदैछ है साथी। ए बी सी भन्दै तिनवटा आयो। ल ए छ, बी छ, सी छ होइन।
होइन।
अनि एबिसी को प्रोबाबिलिटी दिनलाई त्यहाँ नम्बरमा दिएको छ है यसले, त्यहाँबाट प्रोबाबिलिटी निकाल्न सकिन्छ नि।
सकिन्छ नि।
ए को प्रोबाबिलिटी कति ल भन्नुहोस् त, एबिसी को प्रोबाबिलिटी भन्नुहोस् त साथीहरू। ए बी सी तिनवटाको प्रोबाबिलिटी तपाईँहरूले भन्नु पर्यो। ल भन्नुहोस् त कति हुन्छ ल?
फर्स्टको 0.167, फर्स्टको 0.167।
कति बाई कति चाहिँ भन्नुहोस् न।
1000 बाई
कमन सेट दिएको छ। कमन चाहिँ के छ हाम्रो? डिफेक्टिभ भन्ने वर्ड छ होला होइन। ल क्वेसनले दिएको छ हेरौँ है त। ए भन्ने कतिवटा छ अरे? 1000 छ अरे। अनि बी कति छ? बी चाहिँ 2000 छ। सी कति छ? 3000 छ। त्यसकै आधारमा टोटल कति भयो? 6000 भयो। भनेपछि प्रोबाबिलिटी अफ ए लेख्न सक्नुहुन्छ साथीहरू?
Yes.
Probability of A equals to के हुन्छ? 1000 बाई 6000 हुन्छ होइन, मतलब 1 बाई 6 भनौँ, 1000 divide by 6000, यसरी निकालेको। ल अब यो बुझियो भनेपछि प्रोबाबिलिटी ए अफ ए आउँछ भने प्रोबाबिलिटी अफ बी पनि आयो नि होइन। प्रोबाबिलिटी अफ बी भन्नु चाहिँ के हुन्छ साथीहरू?
बी भन्नु चाहिँ के हुन्छ
2000 by 6000।
2000 by 6000। अनि प्रोबाबिलिटी अफ सी भन्नुहोस् त के हुन्छ?
के हुन्छ?
3000 by 6000।
3000 by 6000।
3000 by
हो, त्यसरी निस्किन्छ है।
त्यसरी निस्किन्छ।
अब के गर्यो? ल These machines are known to be producing.
अब के गर्यो?
अर्को के दिएछ हेर्नुहोस् त यहाँ।
अर्को के दिएछ?
10, 40 and 90 defective items भनेर दियो नि। यो के हो भन्नुहोस् त?
यो के हो भन्नुहोस् त?
10 भने कहाँको 10 हो यो? यो 10 भनेको यो माथिको नि हेर्नुपर्छ है, पर्सेन्ट डाइरेक्ट दिएको छैन त्यहाँ।
पर्सेन्ट।
एउटाको 1000 मध्येमा 10वटा हो, हो कि होइन? अर्कोको 2000 मध्येमा 40वटा हो, अर्कोको 3000 मध्येमा कतिवटा? 90वटा हो। यो कुरा बुझ्नुपर्छ है साथी।
90वटा हो, यो कुरा बुझ्नुपर्छ है साथी।
ल त्यसो भए मलाई भन्नुहोस् त, क्वेसनले दिएको के हो?
त्यसो भए मलाई भन्नुहोस् त, क्वेसनले
पहिलोमा के दियो रे? Probability of defective out of A भन्ने कति छ भन्नुहोस् त अब।
आउट अफ ए भन्ने कति छ भन्नुहोस् त अब।
ए भित्रबाट डिफेक्टिभ हुने प्रोबाबिलिटी कति दिएको छ भन्नुहोस् त?
ए भित्रबाट डिफेक्टिभ हुने प्रोबाबिलिटी भन्नुहोस् त।
हजुर।
हजुर।
10 बाई 1000 होला नि त। 1000वटा मध्ये 10वटा पो डिफेक्टिभ हो नि त। वटा भनेको कि नम्बरमा दिएछ, आइटममा दिएछ है।
नम्बरमा दिएछ, आइटममा दिएछ है।
ठिक छ?
ठिक छ।
यो थाहा भयो भने ल डिफेक्टिभ ए मध्येबाट डिफेक्टिभ आउने प्रोबाबिलिटी थाहा भयो भने ल बी मध्येमा डिफेक्टिभ आउने प्रोबाबिलिटी कति भन्नुहोस् त साथी?
यो थाहा भयो भने साथी?
40 by 2000।
40 out of कति? 2000 मध्ये 40 हो नि त। ल त्यति थाहा भयो भने काम गर्न सकिन्छ साथी। हेर्नुहोस् त, ल यति थाहा भयो भने तपाईँले अरू पनि गर्न सक्नुहुन्छ है। ल अर्को के दिएको छ?
अर्को के दिएको छ?
डिफेक्टिभ सी, सी मध्येबाट डिफेक्टिभ हुने प्रोबाबिलिटी कति भन्ने पनि थाहा भयो नि होइन?
हुने प्रोबाबिलिटी कति भन्ने थाहा।
90 आउट अफ कति?
90 आउट अफ कति?
3000।
3000।
ठिक छ त साथीहरू?
ठिक छ त साथीहरू?
हेर्नुहोस् त।
हेर्नुहोस् त।
भयो सर।
भयो है। ल यति भयो भने तपाईँले काम गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
अब के सोधे हेर्नुहोस् त।
हेर्नुहोस् त।
What is the probability that, माथि के भनेको छ हेर्नुहोस् त, one article is selected at random from an hour production of three machines and found to be defective. डिफेक्टिभै आयो भने थाहा भयो भने what is the probability that the defective article is produced from machine A को हुने प्रोबाबिलिटी कति, मेसिन बी को हुने प्रोबाबिलिटी कति, मेसिन सी को हुने प्रोबाबिलिटी कति भन्दै सोधेको छ तिनचोटि। ठिक छ साथी?
गर्न सकिन्छ त? हेलो, खै त अरू साथीहरूको मैले आवाज
हेलो,
Yes, sir.
सुन्दिनँ है, मेरो कानमा प्रब्लम भएको कि जस्तो लाग्छ कहिलेकाहीँ, होइन नि?
होइन नि,
सकिन्छ भन्नुहुन्छ नि, म अर्कोमा गइहाल्छु है।
म पनि अस्ति निन्द्रामै थिएँ सर।
सकिन्छ सर, सकिन्छ।
सकिन्छ है, हो यति भनिदिनु भने भइगयो नि।
सकिन्छ है, हो यति भनिदिनु भने भइगयो नि।
ल मैले भेटाएँ। ल अब 19मा जाउँ त्यसो भए।
ल मैले भेटाएँ। ल अब 19मा जाउँ त्यसो भए।
अघि हामी 18को गरे है।
अघि हामी 18को गरे है।
ल अब 19 के छ त?
ल अब 19 के छ त?
19। ल अब हामीले हेर्न बाँकी 19, 20 र 24 भन्नुभएको छ है साथीहरूले, त्यही क्वेसनमा जान्छौँ हामी।
19। ल अब हामीले हेर्न बाँकी 19, 20 र 24 भन्नुभएको छ है साथीहरूले, त्यही क्वेसनमा जान्छौँ हामी।
अरू पनि छ भने यसो भन्दै गर्नु है यहाँ मध्ये
अरू पनि छ भने यसो भन्दै गर्नु है यहाँ मध्ये
एकछिन एकछिन। ल पहिला म 19 भन्छु, त्यसपछि 20 अनि 24, यति तिनवटामा हामी जान्छौँ है फटाफट।
ल पहिला म 19 भन्छु, त्यसपछि 20 अनि 24, यति तिनवटामा हामी जान्छौँ है फटाफट।
ल
ल
ओके,
ओके,
ल 19को कुरा सुरु गरौँ है साथीहरू।
ल 19को कुरा सुरु गरौँ है साथीहरू।
ल कोहीले भन्नुहोस् त कसरी गर्ने
ल कोहीले भन्नुहोस् त कसरी गर्ने
19को?
19को?
प्रोबेबिलिटी दिएको छ सर पहिला शर्माको, श्रेष्ठ, राईको तिनटाको।
19को probability of Sharma, mister Sharma एउटा रहेछ, मिस्टर श्रेष्ठ अर्को रहेछ एन्ड मिस्टर राई अर्को है।
19को probability of Sharma, mister Sharma एउटा रहेछ, मिस्टर श्रेष्ठ अर्को रहेछ एन्ड मिस्टर राई अर्को है। शर्मा, श्रेष्ठ र राई भनेपछि अब त्यसलाई के तिनवटा
शर्मा, श्रेष्ठ र राई भनेपछि अब त्यसलाई के तिनवटा मानौ त, लेट गरौँ त भन्नुहोस् त। त्यसलाई
लेट गराउँ त भन्नुहोस् त। त्यसलाई
शर्मालाई एम भने त, अर्को
शर्मालाई एम भने त,
Yes.
श्रेष्ठलाई टी भने हुन्छ,
अर्को श्रेष्ठलाई भने हुन्छ,
अनि अर्को राईलाई आर भने त।
अनि अर्को राईलाई आर भने त।
शर्मा, श्रेष्ठ र राई तिनजना छन् है त।
शर्मा, श्रेष्ठ र राई तिनजना छन् है त।
Becoming controller of Q, क्यूको controller हुने प्रोबाबिलिटी भनेर दिएको छ है।
becoming controller of Q, क्यूको कन्ट्रोलर हुने प्रोबाबिलिटी भनेर दिएको छ है। त्यो प्रोबाबिलिटी हामीले लेख्दै जाउँ त।
त्यो प्रोबाबिलिटी हामीले लेख्दै जाउँ है त। प्रोबाबिलिटी अफ एम, ठिक छ, एमटिआर भन्दा एबिसी नै भनौँ त ल।
प्रोबाबिलिटी अफ एम छ, एमटिआर एबिसी नै भनौँ त ल।
प्रोबाबिलिटी अफ ए
प्रोबाबिलिटी अफ ए
हुन्छ,
हुन्छ,
ठिक छ,
ठिक छ।
Probability of A, probability of B, probability of C भन्दै जाउँ नि त ल।
Probability of A, probability of probability of B भन्दै जाउँ नि त ल।
ल प्रोबाबिलिटी अफ बी कति छ, प्रोबाबिलिटी अफ सी कति छ भन्दै तिनवटा लेखौँ नि त ल।
ल प्रोबाबिलिटी अफ बी कति छ, प्रोबाबिलिटी अफ सी कति छ भन्दै तिमीलाई लेखाउँ नि त ल।
भन्नुहोस् त साथी, प्रोबाबिलिटी अफ ए कति छ?
भन्नुहोस् साथी, प्रोबाबिलिटी अफ ए कति छ?
4/7 हो,
4/7 हो,
ठिक छ।
ठिक छ।
प्रोबाबिलिटी अफ बी कति छ?
प्रोबाबिलिटी अफ बी कति छ?
2/7.
2/7।
2/7।
प्रोबाबिलिटी अफ सी कति छ?
प्रोबाबिलिटी अफ सी कति छ?
खै त 1/7 हो।
खै त 1/7 हो।
ल तिनवटा प्रोबाबिलिटी दियो।
ल तिनवटा प्रोबाबिलिटी दियो। The probability that a new semester system will be introduced भनेपछि नयाँ सेमेस्टर सिस्टम इन्ट्रोड्युस गर्ने कुरा आयो है।
The probability that a new semester system will be introduced भनेपछि नयाँ सेमेस्टर सिस्टम इन्ट्रोड्युस गर्ने कुरा आयो है। प्रोबाबिलिटी अफ के?
प्रोबाबिलिटी अफ के?
New semester system introduce गर्ने यदि ए चाहिँ भयो भने प्रोबाबिलिटी कति होला, बी चाहिँ भयो भने प्रोबाबिलिटी कति होला भनेर दिएको होला होइन त।
new semester system introduce गर्ने यदि चाहिँ भयो भने प्रोबाबिलिटी कति होला, बी चाहिँ भयो भने प्रोबाबिलिटी कति होला भनेर दिएको होला होइन त।
भन्नुहोस् त, ए चाहिँ हुँदा भन्दा ए भनेको शर्मा है,
भन्नुहोस् त, ए चाहिँ हुँदा भन्दा ए भनेको शर्मा है,
हो सर।
शर्माको हुने प्रोबाबिलिटी कति छ?
शर्माको हुने प्रोबाबिलिटी कति छ?
1/2 हो।
1/2 हो।
हेर्नुहोस् त,
हो।
हेर्नुहोस् त, new semester सिस्टम युज हुने कि mister Sharma becoming controller is कति छ?
न्यू सेमेस्टर सिस्टम use हुने if Mister Sharma becoming controller is कति छ? 1/2 छ भने त्यस्तै मिस्टर श्रेष्ठको कति छ भन्नुहोस् त?
1/2 भने त्यस्तै मिस्टर श्रेष्ठको कति छ भन्नुहोस् त?
4/5.
Probability of new introduce गर्ने यदि मिस्टर श्रेष्ठ भनेको बी वाला छ होइन त, बी हुँदाखेरिको कति छ भन्नुहोस् त?
probability of न्यू इन्ट्रोड्युस गर्ने यदि मिस्टर श्रेष्ठ भनेको बी वाला छ होइन त, बी हुँदाखेरिको कति छ भन्नुहोस् त?
4/5 हो।
4/5 sir.
4/5 हो।
ल अर्को को छ?
ल अर्को को छ?
प्रोबाबिलिटी अफ के न्यू सिस्टम इन्ट्रोड्युस गर्ने यदि सी चाहिँ भयो भने, मतलब राइस मिस्टर राई चाहिँ भयो भने त्यो हुने प्रोबाबिलिटी कति छ?
प्रोबाबिलिटी अफ के न्यू सिस्टम इन्ट्रोड्युस गर्ने यदि सी चाहिँ भयो भने, मतलब राइट मिस्टर राई चाहिँ भयो भने त्यो हुने प्रोबाबिलिटी कति छ?
3/7 हो।
3/7 हो।
3/7.
ओके ल तिनवटा दियो।
ओके, तिनवटा दियो।
अब क्वेसनले के भनेको छ हेर्नुहोस् त,
अब क्वेसनले के भनेको छ हेर्नुहोस् त,
what is the probability that the new semester system will be introduced?
what is probability that the new semester
मतलब के सोधे भन्नुहोस् त साथी?
system will be
हजुर, प्रोबाबिलिटी अफ के हो?
मतलब के सोधे भन्नुहोस् त
न्यू इन्ट्रोड्युस हुने प्रोबाबिलिटी मात्रै सोधे होइन त।
Probability.
Probability of an चाहिँ सोध्न खोज्दैछ है,
प्रोबाबिलिटी अफ एन चाहिँ सोध्न खोज्दैछ है,
ठिक छ। त्यो कसरी निकाल्नुहुन्छ,
Yes sir.
त्यो कसरी निकाल्नुहुन्छ,
त्यो इन्टु त्यो प्लस त्यो इन्टु त्यो प्लस त्यो इन्टु त्यो।
कसरी निकाल्नुहुन्छ भन्नुहोस् त मलाई यो।
कसरी निकाल्नुहुन्छ भन्नुहोस् त मलाई यो।
पहिला
पहिला
probability of A
probability of A into probability of के
Into probability of के हुन्छ?
Probability of
हुन्छ?
एन बाई ए हुन्छ हो।
N given हुन्छ हो।
ए होइन त?
ए होइन त?
ठिक छ।
ठिक छ।
प्लस हुँदै जान्छ है।
प्लस हुँदै जान्छ है।
अब प्लस के हुन्छ भन्नुहोस् त?
अब प्लस के हुन्छ भन्नुहोस् त?
प्रोबाबिलिटी of be हुँदाखेरिको an by be चाहिन्छ
probability of B into
प्रोबाबिलिटी अफ बी
होइन त?
N by B.
हुँदाखेरिको एन बाई बी चाहिन्छ होइन त?
हो।
हो।
त्यस्तै प्लस गर्नु पर्यो सी वाला होइन त?
त्यस्तै प्लस गर्नु पर्यो C वाला होइन त?
फेरि probability of C into N by probability of N by C होइन त साथी?
फेरि probability of C into N by probability of N by
A.
होइन त साथी?
ल, यो टोटल भने चाहिँ हाम्रो के हुन्थ्यो?
ल, यो टोटल भने चाहिँ हाम्रो के हुन्थ्यो?
Yes sir. हो।
बायस थ्योरमको तल बस्नेवाला यही हुन्थ्यो यदि क्वेसन सोधे भए।
बायस थ्योरमको तल बस्नेवाला यही हुन्थ्यो यदि क्वेसन सोधे भए।
ओके, अनि सेकेन्डमा हेर्नुहोस् त, if the new semester system has been introduce भयो भने what is the probability that the controller appointed was Mister Shrestha भन्यो।
ओके, अनि सेकेन्डमा हेर्नुहोस् त, if the new semester system has been introduce भयो भने what is the probability that the controller appointed was Mister Shrestha भन्यो।
mister Shrestha भनेको कुन चाहिँ हो? फर्स्ट हो कि सेकेन्ड हो?
मिस्टर श्रेष्ठ भनेको कुन चाहिँ हो?
सेकेन्ड है।
फर्स्ट हो कि सेकेन्ड हो?
बी चाहिँ क्वेसन सोद्धाखेरि के हो?
सेकेन्ड है। बी चाहिँ क्वेसन सोध्नु के हो?
प्रोबाबिलिटी अफ बी चाहिँ हुने प्रोबाबिलिटी कति यदि न्यू सेमेस्टर सिस्टम चाहिँ इन्ट्रोड्युस भयो भने भनेको छ है।
प्रोबाबिलिटी अफ बी चाहिँ हुने प्रोबाबिलिटी कति यदि न्यू सेमेस्टर सिस्टम चाहिँ इन्ट्रोड्युस भयो भने भनेको छ है।
ठिक छ साथी, यही सोध्या हो त।
ठिक छ साथी, यही सोध्या हो त।
फर्मुला के हुन्छ भन्नुहोस् त यसको?
फर्मुला के हुन्छ भन्नुहोस् त यसको,
कसैले भन्न सक्नुहुन्छ?
Probability of B intersection N.
कसैले भन्न सक्नुहुन्छ?
हजुर,
Probability of B intersection N.
हजुर,
Probability of B by N भनेको चाहिँ के हो?
Probability of B by N भनेको चाहिँ के हो?
यो चाहिँ बायस थ्योरमको लागि चाहिने फर्मुला है। इक्वल्स टु के हुन्छ अरे?
यो चाहिँ बायस थ्योरमको लागि है।
तल र माथि हुन्छ थाहा छ होइन तपाईँलाई?
इक्वल्स टु के हुन्छ अरे?
माथि चाहिँ बीवाला राख्ने भन्ने त थाहा छ। तल के हुन्छ ल भन्नुहोस् त साथीहरू?
तल र माथिवाला राख्ने भने त थाहा छ। तल के हुन्छ ल भन्नुहोस् त साथीहरू?
यो माथि भएको सबै होइन,
तल सबै माथि बीको।
यो माथि भएको सबै होइन,
तल त यो सबै हो नि
तल त यो सबै हो नि
होइन त? तल चाहिँ भएको जति सबै
हो।
होइन त?
राख्ने, अथवा यसरी सबै लेख्नु नि पर्दैन थियो।
तल चाहिँ भएको जति सबै राख्ने, अथवा यसरी सबै लेख्नु पनि पर्दैन थियो, यसलाई म प्रोबाबिलिटी अफ एन भन्न पनि पाउँथेँ नि त
यसलाई म प्रोबाबिलिटी अफ एन भन्न नि पाउँथेँ नि त, होइन र?
PN
हो
होइन र?
probability N लेख्दा
भने माथिको लेख्न मिल्थ्यो नि त।
हो भने माथिको लेख्न पाइन्थ्यो नि त।
माथिल्लो पार्टमा चाहिँ के हुन्थ्यो?
माथिल्लो पार्टमा चाहिँ के हुन्थ्यो?
एवाला कि बीवाला?
एवाला कि बीवाला?
बीवाला चाहिँ बाँकी बस्थ्यो है।
बीवाला चाहिँ बाँकी बस्थ्यो है।
किन बी सोधे भने चाहिँ बीवाला चाहियो,
बी।
किन बी सोधे भने बी, ए सोधे भए एवाला चाहिन्थ्यो माथि।
ए सोधे भए एवाला चाहिन्थ्यो माथि। तलको पार्टलाई म के गर्न सक्थेँ? प्रोबाबिलिटी अफ एन भन्न पाउँथेँ नि त यसलाई त।
तलको पार्टलाई म के गर्न सक्थेँ? प्रोबाबिलिटी अफ एन भन्न पाउँथेँ नि त यसलाई त।
तपाईँले यो तल्लो पार्टलाई चाहिँ, हजुर भन्नुहोस् त,
तपाईँले यो तल्लो पार्टलाई चाहिँ, हजुर भन्नुहोस् त,
सर यसलाई रेसियोमा कन्भर्ट गरेर, अरे पोइन्टमा डेसिमलमा कन्भर्ट गरेर लेख्दा।
तल्लो पार्टलाई चाहिँ प्रोबाबिलिटी अफ एन भन्न नि अहिले यहाँ देखाउनलाई मैले फ्र्याक्सनमा देखाएँ माथिको भ्यालुहरू।
प्रोबाबिलिटी अफ एन
अब एकचोटि यहाँ फ्र्याक्सनमै राखेर क्यालकुलेटर एकैचोटि थिच्दै पनि पाइयो, नत्र पोइन्टमै लेखे पनि पाइन्छ है साथी।
अब एकचोटि यो फ्र्याक्सनमै राखेर क्यालकुलेटर एकैचोटि थिच्दै पाइयो, नत्र पोइन्टमै लेखे पनि पाइन्छ है साथी।
हेलो,
हेलो,
यो क्वेसन नम्बर ए को काम भयो है, प्रोबाबिलिटी अफ
यो क्वेसन नम्बर ए को काम भयो
Okay sir,
an
है,
okay.
निकाल्ने।
प्रोबाबिलिटी अफ एन निकाल्ने।
दोस्रो चाहिँ बी बाई एनवाला चाहिँ के हो?
दोस्रो चाहिँ बी बाई एनवाला चाहिँ के हो?
Probability of B by N निकाल्ने चाहिँ बी नम्बरको क्वेसन भयो है त।
probability of बी बाई एन निकाल्ने चाहिँ बी नम्बरको क्वेसन भयो है त।
सेकेन्डको, सेकेन्ड भन्दा नि आइआई भनेर छ है, I र आइआई।
सेकेन्ड सेकेन्ड भन्दा नि आइआई भनेको छ है, आई र आई।
ल यो आइआई, यो आइआई भयो, यो माथिको आईको क्वेसन भयो है त।
ल यो आइआई, यो आइआई भयो, यो माथिको आईको क्वेसन भयो है त।
ठिक छ।
ठिक छ।
ल यो चाहिँ आई।
ल यो चाहिँ आई।
ल तपाईँले यति गर्न सक्नुहुन्छ।
ल तपाईँले यति गर्न सक्नुहुन्छ।
ठिक छ साथी, मैले 19 सकाएँ है त।
ठिक छ साथी, मैले 19 सकाएँ है त।
अब कोही साथीहरूलाई केही बोल्नु छ भने 19को भन्नुहोस्, नत्र म क्वेसन नम्बर 20मा जान्छु।
अब कोही साथीहरूलाई केही बोल्नु छ भने 19को भन्नु, नत्र म क्वेसन नम्बर 20मा जान्छु।
सक्यो सर, 19
सक्यो है त।
सक्यो है त।
20 सर।
ल ओके, ल 19 मेटाएँ है त मैले।
ल ओके, 19 मेटाएँ है त मैले।
ओके, ल 19 नम्बर सक्यो।
ओके, ल 19 नम्बर सक्यो।
केही छ भने भन्नु होला।
केही छ भने भन्नु होला।
ल 20मा हेरौँ है त,
ल 20मा हेरौँ है त।
के छ 20मा भन्नुहोस् त साथी।
के छ 20मा भन्नुहोस् त साथी।
There are 3 candidates, यहाँ पनि उस्तै छ क्या, Mister Shakya, Mister Chitraka and Mister Thapa for the post of campus chief of PYC.
There are 3 candidates, यहाँ पनि उस्तै छ क्या, Mister Shakya, Mister Chitraka and Mister Thapa for the post of campus chief of PYC.
Their chance to be being appointed to the post are in the proportion भनेर यहाँ रेसियोमा दिएको छ।
Their chance to be being appointed to the post are in the proportion भनेर यहाँ रेसियोमा दिएको छ। अघि चाहिँ हामीले प्रोबाबिलिटी के आएको थियौँ, क्वेसनले दिएको थियो, यहाँ प्रोबाबिलिटी के दियो, रेसियो फर्ममा दियो।
अघि चाहिँ हामीले प्रोबाबिलिटी के आएको थियौँ, क्वेसनले दिएको थियो। यहाँ प्रोबाबिलिटी के दियो, रेसियो फर्ममा दियो। ल भन्नुहोस् त त्यसलाई एबिसी भने त, अथवा शाक्यलाई एस नै भनौँ, प्रोबाबिलिटी अफ एस भनौँ त कति छ?
ल भन्नुहोस् त त्यसलाई एबिसी भने त, अथवा शाक्यलाई एस नै भनौँ, प्रोबाबिलिटी अफ एस भनौँ कति छ?
हेलो,
ल
टोटल रेसियोको सम
टोटल रेसियोको
Probability of 5 by 10.
निकाल्नुपर्छ। 5 2 र 3 गर्दा सम 10 आउँछ, भनेपछि 5/10 हुन्छ है साथी।
सम निकाल्नु 5 2 र 3 गर्दा सम 10 आउँछ, भनेपछि 5/10 हुन्छ है साथी।
त्यो कुरा ख्याल गर्नुभयो।
कुरा ख्याल गर्नु पर्यो।
अनि जसरी मिस्टर शर्माको आयो नि, त्यसै गरी अर्को को छ भन्नुहोस् त? प्रोबाबिलिटी अफ मिस्टर चित्रकारलाई सी लेखेँ ल।
चित्रकार।
चित्रकारको प्रोबाबिलिटी कति भन्नुहोस् त? 2/10 हो नि त। 2/10।
2/10।
अर्को को छ भन्नुहोस् त? मिस्टर थापा होइन, टी लेखेँ ल। मिस्टर थापाको प्रोबाबिलिटी कति भन्नुहोस् त? 3/10 हो नि त। ल, यसरी निकाल्न सक्नुहुन्छ। डिभाइड गर्नुहोस्, 0.5, 0.2, 0.3 आइहाल्छ है त। ठिक छ त?
Okay sir.
Okay, अगाडि बढौँ है त।
है त।
ल, ठिक छ। त्यसो भए the chance that Mister Shakya will launch BBM program भन्यो, लन्च गर्ने, नयाँ प्रोग्राम लन्च गर्ने भयो है। प्रोबाबिलिटी अफ के हो? लन्चवाला है। भनेपछि बिबिएम प्रोग्रामलाई मैले बी मात्र लेखेँ है त। बिबिएम प्रोग्राम लन्च गर्नेलाई चाहिँ प्रोबाबिलिटी बी आउट अफ कसले? मिस्टर शाक्यले। शाक्यको हुने प्रोबाबिलिटी कति छ भन्नुहोस् साथी?
0.8।
0.8 हो। ल, त्यस्तै probability of B out of mister को छ? चित्रकार होइन?
टी।
चित्रकार इक्वल्स टु कति छ?
0.5।
0.5 हो। ल, अर्को फेरि probability of B out of कसले? थापा ले कति छ भन्नुहोस् त प्रोबाबिलिटी?
टी। 0.3।
0.3। ओके, यतिसम्म दियो। अनि फर्स्टले के सोध्छ? What is the probability that the BBM program will launch भनेपछि प्रोबाबिलिटी अफ बिबिएम भनेपछि यो नि अघिको जस्तै भयो नि त, न्यू प्रोग्राम लन्च हुने जस्तै आयो है। प्रोबाबिलिटी अफ बी सोधे होइन त? हो साथी, सकिन्छ है। यो फर्स्टको ए नम्बर क्वेसन है। अनि बी नम्बर क्वेसन के सोधेको भन्नु साथी? हेलो, बी नम्बर क्वेसन के ल मलाई भन्नुहोस् ल।
Appointed was Mr. Shakya.
If the BBM program is launch, BBM program चाहिँ के भयो? लन्च भयो भन्ने थाहा भयो भने, ठिक छ। गिभन चाहिँ बिबिएम प्रोग्राम लन्च भयो भन्ने थाहा भयो। ल, अब के दिएको छ भन्नुहोस् त गिभन?
Yes.
ल, what is the probability that the campus chief appointed was Mister Sharma? Sharma हुने प्रोबाबिलिटी कति? ए हेर्न सोधे।
Shakya. Shakya.
सक्यो? गर्न सकिन्छ साथी?
Shakya.
क्वेसनै नपढिकन तपाईँले सोध्नु भएको छ क्या अघि? पढायो भए त गर्न सकिने रहेछ क्वेसन त।
नपढिकन तपाईँले सोध्नु भएको छ क्या अघि? पढायो भए त गर्न सकिने रहेछ क्वेसन।
होइन हजुर।
हो कि होइन? तपाईँहरूले मलाई यो बिचको सोध्नुहोस् त भनेपछि सोध्नु भने त सोधिदिने हो त, आउँछ भने त नसोद्धा नि हुन्छ नि त।
सोधिने हो त, आउँछ भने त नसोद्धा नि हुन्छ नि त।
सजिलो होला।
ल ल ल, अरू साथीहरूलाई के सोध्छ भने भनौँ है, नत्र भने 20 पनि सक्यो।
साथीहरूलाई के सोध्छ भने भनौँ है, नत्र भने 20 पनि सक्यो।
24 चाहिँ नपर्ला है साथी, के हो कि भनौँ होला एकचोटि हेर्नुहोस् तपाईँहरूले क्वेसन ठ्याक्कै यस्तै रहेछ भने के भन्नु अब?
ठ्याक्कै यस्तै रहेछ भने के भन्नु अब?
यस्तै त छैन है सर, यो गरिदिनु यस्तै त छैन है सर, यो
छैन। ल ल ल, त्यसो भए अलिकति कुरा गरौँ ल।
त्यसो भए
ल, 24 कुरा है, 20 चाहिँ भयो ल अब यति बेसी।
20 चाहिँ भयो ल अब यति बेसी।
ल ल, त्यसो 20लाई मैले भेटाएँ। ल, 24 हेरौँ है त।
24 हेरौँ है त।
24मा के छ? A teacher knows from his past experience that a student who does homework consistently has a probability of 0.95 of passing the examination, whereas a student who does not do the homework has a probability of 0.30 of passing. ल, पास हुने प्रोबाबिलिटी जब रेगुलर होमवर्क गर्यो भने 0.95, रेगुलर होमवर्क नगर्दा पनि पास हुने प्रोबाबिलिटी छ 0.30 छ। If 25% student in a large group of student do their homework consistently, what percentage can expect to pass भन्छ। के भनेको क्वेसन साथी? ल भन्नुहोस् त।
साथी, ल भन्नुहोस् त।
हेलो।
हेलो।
यदि चाहिँ होमवर्क गर्ने चाहिँ प्रोबाबिलिटी पासिङ, होमवर्क गरेको स्टुडेन्टको चाहिँ पासिङ हुने प्रोबाबिलिटी चाहिँ 0.95 छ भने होमवर्क नगर्नेको चाहिँ पास हुने प्रोबेबिलिटी चाहिँ 0.30 छ।
ल, क्वेसनले दिएको पहिला एकछिन है त, म टेबल बनाएँ ल।
म टेबल बनाएँ ल।
मसँग एउटा होमवर्क गर्ने भए, एउटा होमवर्क नगर्ने भए, त दुईटा ग्रुप
ग्रुप
यसो सोचौँ है त।
सोचौँ है त।
एउटा होमवर्क गर्ने, एउटा होमवर्क नगर्ने र कमन सेट के हो?
नगर्ने
पास हुने भन्ने चाहिँ कमन सेट हो। ठिक छ?
ठिक छ।
होमवर्क गर्ने पनि पास हुन सक्छ, होमवर्क नगर्ने पनि पास हुन सक्छ। होमवर्क गर्नेलाई होमवर्क एच लेखेँ, होमवर्क गर्नेहरू, होमवर्क नगर्नेलाई एन लेखेँ है त। र पास हुनेलाई मैले के गरेँ? पी भन्दै लेखेँ। ठिक छ?
ठिक छ।
अब होमवर्क गर्ने पनि पास हुन सक्छ, होमवर्क नगर्ने पनि पास हुन सक्छ है। ल, एउटा क्वेसन के दिएछ? प्रोबाबिलिटी अफ होमवर्क गर्ने प्रोबाबिलिटी कति दिएछ भन्नुहोस् त? होमवर्क गर्ने
0.95 सर।
हजुर?
हजुर।
हजुर?
हजुर।
0.95।
हो र? कहाँ त्यसो भन्नु पाइन्छ?
के को?
0.25 को दिएछ त, हेर्नुहोस् न तल।
25%।
हो, 25% स्टुडेन्टले होमवर्क गरे। होमवर्क गर्ने भित्र पास हुने प्रोबाबिलिटी 0.95 हो के? हो कि होइन?
हो
ल, त्यसै प्रोबाबिलिटी अफ होमवर्क नगर्ने प्रोबाबिलिटी कति भन्नुहोस् त?
0.75।
जसले होमवर्क गरे त्योभन्दा बाहेक होमवर्क नगर्ने त भन्ने होइन, त्यो कुरा चाहिँ आफै निकाल्नु पऱ्यो क्या, 0.75 भन्ने चाहिँ। होमवर्क गरे 25% स्टुडेन्टले भनेपछि होमवर्क गरेनन् 75% स्टुडेन्टले भनेको त बुझ्नु पऱ्यो नि त होइन?
होमवर्क गरेनन् 75% स्टुडेन्टले बुझ्नु पऱ्यो नि त होइन?
ठिक छ? भनेपछि मलाई प्रोबाबिलिटी अफ होमवर्क गर्ने पनि दियो, प्रोबाबिलिटी अफ होमवर्क नगर्ने पनि दियो है।
प्रोबाबिलिटी अफ होमवर्क दियो है।
ठिक छ? प्रोबाबिलिटी अफ होमवर्क गर्ने दियो, प्रोबाबिलिटी अफ होमवर्क नगर्ने पनि दियो है।
ठिक छ। प्रोबाबिलिटी अफ
अब होमवर्क गर्ने भित्र पास हुने प्रोबाबिलिटी कति, होमवर्क नगर्ने भित्र पास हुने प्रोबाबिलिटी कति भन्नुहोस् त?
होमवर्क नगर्ने भित्र पास हुने प्रोबाबिलिटी कति भन्नुहोस् त?
होमवर्क गर्ने भित्र चाहिँ 0.95।
ल एकछिन है। प्रोबाबिलिटी अफ होमवर्क गर्ने भित्र पास हुने प्रोबाबिलिटी, पास हुने आउट अफ होमवर्क गर्ने कति हो?
गर्ने भित्र पास हुने आउट अफ होमवर्क गर्ने कति हो?
0.95 हो।
0.95।
ल, त्यस्तै प्रोबाबिलिटी पास हुने आउट अफ के होमवर्क नगर्ने कति भन्नुहोस् त?
त्यस्तै प्रोबाबिलिटी
0.30।
0.30 हो।
0.30।
ल, यति थाहा भइसकेपछि त अब यदि एउटा स्टुडेन्ट आयो र पास भयो भने भनेर सोधेपछि बायस थ्योरमतिर जान्थ्यौँ। क्वेसनले के सोधेको छ भने त what percent can expect to pass भन्यो। प्रोबाबिलिटी अफ के सोधैछ? पास हुने प्रोबाबिलिटी कति?
कति?
यो के भयो? टोटल प्रोबाबिलिटी फर्मुला भयो कि भएन?
फर्मुला भयो कि भएन?
कुरो बुझ्नुभयो?
सर, त्यो त्यो प्लस त्यो इन्टु त्यो।
बुझ्नुभयो?
हेलो।
हेलो।
अघि बिबिएम हुने प्रोबाबिलिटी कति, स्ट्यान्डर्ड क्वालिटी हुने प्रोबाबिलिटी कति भने जस्तै यहाँ के हो? पास हुने प्रोबाबिलिटी कति भनेर सोधे होइन त?
कति भनेर सोधे होइन त?
ठिक छ?
ठिक छ।
ल, पहिलो I number question सक्यो है त।
पहिलो I number question सक्यो है त।
अलिकति क्वेसन बुझ्नु चाहिँ पर्यो, त्यति हो। आइडिया त जानिसकेको छ, गर्न जानिसकेको छ होइन। सेकेन्डले के सोधे भन्नुहोस् त?
के सोधे भन्नुहोस् त?
If a student chosen at random from a group gets a pass, हो, पास भयो भने what is the probability that the student has done the homework consistently भनेपछि प्रोबाबिलिटी अफ के भन्नुहोस् त साथी?
Student chosen at random gets a pass. Probability of के
S by P.
Homework गर्ने प्रोबाबिलिटी, गरेको हुने प्रोबाबिलिटी कति यदि पास भएको भन्ने थाहा भयो भने होइन त? ल, यति कुरो बुझ्नुभयो भने यो क्वेसन पनि गर्न सक्नुहुन्छ। आखिर बायस थ्योरमकै रहेछ नि त क्वेसन त, होइन र?
यस सर, हो।
अनि?
यस सर, हो, रहेछ।
ल।
तर बुझ्न मात्रै अलि यताउता भयो।
हो। काम गर्न सक्ने रहेछौँ, तर क्वेसनै बुझ्न चाहिँ अलिकति टाइम लाग्न सक्ने रहेछ।
क्वेसन घुम्या रहेछ सर।
हजुर हजुर।
हजुर हजुर।
क्वेसन घुम्या रहेछ।
क्वेसन घुम्या रहेछ, त्यही भएर इक्जाममा आएको क्वेसन मात्रै हेरेर हुँदैन, तपाईँले जानिसक्नु भएको हुन्छ, तर बुक डिफ्रेन्ट बुक पल्टाएर क्वेसन चाहिँ हेर्नु पऱ्यो है साथी।
साथी।
अब त सकिन्छ कि?
अब चाहिँ सकिन्छ कि जस्तो लाग्यो। ल, म अब 2 मिनट मात्र है त, 24सम्म पुगिहाल्यौँ हामी। अब यो बुकमा चाहिँ 25देखि 28सम्म यति क्वेसन रहेछ। ल, 25देखि 28। अर्को साथीले भनेको त्यो के अरे इन्टरसेक्सनवाला भन्ने त यहाँ आज भन्न भ्याइएन त साथी, के गर्ने होला त? ल एकछिन, अब 25 र 20देखि 28 अझै एक दिन दिउँ। ल ओके, केही फरक पर्दैन है।
हामी आत्तिनु पर्दैन, तर आफूलाई आउन सक्ने र गर्न सक्ने भएर चाहिँ अगाडि बढ्नु पर्यो।
हामी आत्तिनु पर्दैन, तर आफूलाई आउन सक्ने र गर्न सक्ने भएर चाहिँ अगाडि बढ्नु पऱ्यो।
25देखि 28 चारवटा क्वेसन मध्ये कुनै एउटा, ल कुन क्वेसन भन्नुहोस्
25देखि 28 चारवटा क्वेसन मध्ये कुनै एउटा, ल कुन क्वेसन भन्नुहोस्
तपाईँहरूले जुन भन्नुहोस् त्यो गर्छौँ। त्यसपछि तपाईँ आफ्ना आफ्ना बुकबाट प्र्याक्टिस गर्ने, क्वेसन खोज्ने, त्यो क्वेसन चाहिँ भोलि क्लासमा सोध्ने, ग्रुपमा फोटो खिचेर पठाउने, सर
तपाईँहरूले जुन भन्नुहोस् त्यो गर्छौँ। त्यसपछि तपाईँ आफ्ना आफ्ना बुकबाट प्र्याक्टिस गर्ने, क्वेसन खोज्ने, त्यो क्वेसन चाहिँ भोलि क्लासमा सोध्ने, ग्रुपमा फोटो खिचेर पठाउने,
27 र 28।
यो क्वेसन भन्ने भन्दै पठाउने, ती क्वेसनको बारेमा हामी भोलि डिस्कस गर्छौँ।
सर यो क्वेसन भन्ने भन्दै पठाउने, ती क्वेसनको बारेमा हामी भोलि डिस्कस गर्छौँ।
भनेपछि न्यू च्याप्टर हामी पर्सि जान सक्छौँ, केही फरक पर्दैन है।
भनेपछि न्यू च्याप्टर हामी पर्सि जान सक्छौँ, केही फरक पर्दैन है।
भन्नुहोस् त कति नम्बर क्वेसन साथी?
एउटा क्वेसन भन्ने कि दुईटा सर अहिले?
भन्नुहोस् त कति नम्बर क्वेसन अहिले चाहिँ एउटा अब लास्ट
अहिले चाहिँ एउटा अब लास्ट, त्यस
28 ल।
त्यस
28
27 and 28, sir.
28
मैले एउटा भनेको
मैले एउटा भनेको
28 हानिदिउँ साथी।
हो, 27 चाहिँ अगाडिको जस्तै छ है साथी, ठिक छ?
हो, 27 चाहिँ अगाडि जस्तै छ है साथी, ठिक छ?
27सम्म तपाईँले कुरो बुझ्नुहुन्छ होला।
27सम्म तपाईँले कुरो बुझ्नुहुन्छ होला।
ल तैपनि यहाँनिर 28 को चाहिँ कुरा गरौँ त ल एउटा है लास्ट,
ल तैपनि यहाँनिर 28को चाहिँ कुरा गरौँ त ल एउटा है लास्ट।
ए हाम्रो साथीलाई चाहिँ
अरू पर्ने भयो भने फेरि नेक्स्ट क्लासमा कुरा गरौँला है त।
अरू
ल 25 26 कसैले पनि भने होइन, यसलाई मैले मेटाएँ।
पर्ने भयो भने
27
ल 27 र 28 मध्ये एउटा क्वेसनको म यसो डिस्कस गरिदिइहाल्छु, कति यसो हेर्दै गर्नुहोस् है फेरि तपाईँहरूले,
27 र 28 मध्ये एउटा क्वेसनको म यसो डिस्कस गरिदिइहाल्छु। कति यसो हेर्दै गर्नुहोस् है फेरि तपाईँहरूले,
लिङ्क आयो भने भनिहाल्छु, सुटुक्कै क्यान्सल गर्नु।
हो लिङ्क यही हुनसक्छ के हो होइन।
हो लिङ्क यही हुनसक्छ
ल ठिक छ, के छ 27 र 28 मध्ये भोलि 28 चाहिँ भने नि त है।
के हो होइन। ल ठिक छ, 27 28 मध्ये भोलि 28 चाहिँ भने नि त है।
ल
ल
28मा आयो।
सर लिङ्क आयो, सर लिङ्क आयो,
28मा आयो,
ल त्यसो भए अलिकति टाइम पनि धेरै गइसकेको छ।
आयो।
त्यसो भए अलिकति टाइम पनि धेरै
हजुर
भोलि दिनै पर्ने भएपछि त नगरौँ,
गइसकेको छ। हजुर
यसो गरौँ न त, यो दुइटै क्वेसन तपाईँहरूलाई
भोलि यही क्लास दिनुहुन्छ भने
यसो
होमवर्क, यहाँ क्लासमा
चाहिँ अहिले नगरौँ।
गरौँ न त, यो दुइटै क्वेसन तपाईँहरूलाई होमवर्क, यहाँ क्लासमा जो जो साथीहरू हुनुहुन्छ सबैले एकचोटि ट्राई गर्ने, भएन भने भोलि क्लासमा कुरा गरौँला, किन भोलि पनि यसै च्याप्टरमा दिने भए जस्तो किन हतार गर्नु त,
जो जो साथीहरू हुन्छ सबैले एकचोटि ट्राई गर्ने, भएन भने भोलि क्लासमा कुरा गरौँला, किन भोलि पनि यसै च्याप्टरमा दिने भए जस्तो किन हतार गर्नु त, ठिक छ?
ए ओके सर, हुन्छ।
ठिक छ?
ल त्यसै गरौँ, यो दुईवटा क्वेसन सबैलाई होमवर्क है, होमवर्क सल्भ गर्ने त्यो हामी सेयर गर्ने क्लासमा,
ल त्यसै गरौँ, यो दुईवटा क्वेसन सबैलाई होमवर्क है, होमवर्क सल्भ गर्ने त्यो हामी सेयर गर्ने,
ठिक छ? मैले रेकर्ड यहीँ इन्ड गरेँ है त पहिलो काम।
ठिक छ? मैले रेकर्ड यहीँ इन्ड गरेँ त पहिलो काम।
हस् हस्, thank you.
हस्, thank you.
र केही पऱ्यो भने हामी कुरा गरौँला। ल ओके, हस्, thank you.
केही पऱ्यो भने हामी कुरा गरौँ।